थाहा छैन, म पनि अब सरकारमै छु।
कार्यकर्तालाई नसोधिकन नबुझिकनै प्रश्न गर्नुभएको रहेछ। तपाईँ काठमाडौँतिर डुलेर
त्यस्तो लाग्यो तपाईँलाई? त्यस्तो लाग्यो? म कार्यकर्ताहरूलाई सोधेर देखाइदिउँ।
कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
हामीले प्रतिवेदन पढेका छैनौँ।
जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ। त्यो हुनाले अबको कुरा गर्दाखेरि पनि सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन, के के मुद्दामा सहमति हुने, निर्वाचन प्रक्रिया संविधानमा जुन निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइरहेको छ।
हामीलाई थाहा छैन, पार्टी सभापतिज्यू र लेख्ने मान्छेलाई मात्रै थाहा छ।
त बाहिर त अनेक कुराहरू आइरहन्छ,
यो सरकारलाई मजबुत बनाएर लैजाने नेकपा एमालेको दायित्व हो, त्यो कर्तव्य हो। यही दायित्व बोधका साथ
नक्कली भुटानी शरणार्थी प्रकरणमा कहीँ न कहीँ फेरि तानिने सम्भावना भइसकेपछि दुवैतिर अलिकति तरङ्गित भइरहेको अवस्था हो।
त वातावरण हुनुपर्छ, त्यसको लागि परिवर्तन। हामीले खालि सत्ता मात्रै खोजेको भएदेखि त्यो धेरै अगाडि पनि हुन सक्थ्यो, हिजैको यो गठबन्धन चाहिँ जारी रहन सक्थ्यो होइन। हामीले एउटा प्रिन्सिपलमा, एउटा नीतिमा हामी अड्यौँ। त्यो हुनाले अबको कुरा गर्दाखेरि पनि सत्ताको लागि सत्ता होइन कि त्यसको दिगोपन, के के मुद्दामा सहमति हुने, निर्वाचन प्रक्रिया संविधानमा जुन निर्वाचनको व्यवस्था छ त्यसले पनि यो स्थायित्वमा समस्या, थप समस्या सिर्जना गर्यो भन्ने कुरा आइरहेको छ। समग्र विषयमा चाहिँ समझदारी बन्यो भने त्यो चाहिँ अगाडि बढ्न सक्छ। त्यसकारण कुराकानी हुनु अस्वाभाविक होइन, तर हामी चाहिँ सत्तामा जानैकै लागि भनेर त्यसमा मात्र केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ।
यस्तो छ नि मान्यज्यू, अहिलेसम्म अब पहिलो कार्यकाल ओलीले नेतृत्व गर्ने, त्यसपछि डेढ वर्ष डेढ डेढ वर्ष लिने अथवा 9 मन्त्रालय, गृह मन्त्रालय 9 मन्त्रालय कङ्ग्रेसले लिने सम्मको समझदारी भइसकेको कुरा आयो।
होइन, यो त बाहिर त अनेक कुराहरू आइरहन्छ, तर मूल कुरा चाहिँ मूलभूत मुद्दाहरूमा समझदारी बन्नुपर्छ। अनि त्यो बनिसकेपछि यी कुराहरू आउँछन्। अब भोलि त्यसकै आधारमा केही भयो भने तपाईँले थाहा पाइहाल्नु।
केही नयाँ विषयवस्तु भयो भने सभापतिले सम्भवतः त्यहाँ ब्रिफिङ गर्नुहुन्छ होला। तर मलाई जानकारी भएसम्म त्यो भेट चाहिँ शिष्टाचार भेट मात्रै थियो। त्यस्तो कुनै राजनीतिक विषयमा कुरा भएको भन्ने हामीलाई जानकारी छैन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने चाहिँ यो धेरै उथलपुथल, महिना महिना दिनमा हुने उथलपुथल, यसले राजनीतिलाई, राजनीतिज्ञहरूलाई, हामीले आफूले प्राप्त गरेको व्यवस्थालाई, केही कुरालाई पनि यसले फाइदा गर्दैन। त्यसैले धेरै उथलपुथल हुने कुरा र हुँदैछ भन्ने कुरामा म चाहिँ त्यति रोमाञ्चित हुन्न।
मान्छे यहाँ तपाईँले भने जस्तै खास गरी यो उथलपुथललाई सधैँको लागि रोक्न त फेरि दुईवटा दल मिल्दाखेरि अझै सहज देखिन्छ नि, यसमा के विचार छ यहाँहरूको?
दुईटा दल मिल्ने कुरा चाहिँ फेरि कसैलाई प्रधानमन्त्रीबाट हटाएर अर्कोलाई स्थापित गर्ने, मन्त्रीहरू परिवर्तन गर्ने कुरामा मात्रै आधारित भयो भने त्यो झन् निकृष्ट र सङ्कीर्ण सोचबाट निर्देशित त्यो प्रयत्न हो भन्ने लाग्छ मलाई। होइन, हामीले संविधानमा केही कुरा बदल्नु छ, कानुनहरू बदल्नु छ, सत्तालाई पनि स्थिर ढङ्गले चलाउनु छ। बाँकी रहेको यो कार्यकालको 3 वर्षलाई एउटा स्थिर शासन दिने ध्येयले ठुलो उद्देश्यका लागि, बृहत्तर उद्देश्यका लागि एक ठाउँमा उभिने कुरा गरे भने त्यो बेला जुन बेला संविधान बनाउँदाखेरि हामी एक ठाउँमा उभिएका थियौँ, नेपाली कांग्रेस र एमाले मात्रै होइन, माओवादी पार्टी समेत एक ठाउँमा मिसिएका थियौँ। त्यो दिशामा चाहिँ राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्नका लागि देशको अर्थतन्त्र पनि कमजोर छ, राजनीति अस्थिरतातिर छ। त्यसकारण चाहिँ हामी देशको अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछौँ, देशको राजनीतिलाई पनि हामी एउटा स्थिर बाटो दिन्छौँ भन्ने कोणबाट समझदारी हुन सक्यो भने त्यसलाई नराम्रो मान्न मिल्दैन। तर केवल सत्ताको अदल बदलमा मात्रै आधारित भयो भने त्यो सङ्कीर्ण सोचले राजनीतिलाई पनि ठिक बाटोमा लाँदैन र हामीलाई पनि ठिक गऱ्यौँ भन्ने कुराको गौरवान्वित गर्नुपर्ने कुरा केही पनि देख्दिनँ मैले त्यो अवस्थामा।
संविधान संशोधनको विषय यहाँले उठाउनुभयो, यहाँहरूको महासमिति बैठकदेखि नै विषय उठिरहेको छ। त्यसमा एमालेसँग यहाँहरूकोमा सँग चाहिँ औपचारिक वा अनौपचारिक रूपमा नेतृत्व तहसँग या तपाईँहरूकै तहसम्म पनि छलफल केही चलेको छ?
त्यस्तो छैन। हाम्रो पार्टीभित्र एउटा सैद्धान्तिक धारणा के आएको छ भने संविधान जारी भएको 10 वर्ष हुन लाग्यो। कुनै पनि देशको संविधानले 10 वर्षभित्र पुनरावलोकन खोज्छ। यसका के राम्रा पक्ष छन् त्यसलाई निरन्तरता दिनु पर्यो, झन् बल पुर्याउनु पर्यो। केही कमजोर पक्ष छन् भने तिनलाई बदल्नु पर्यो। त्यसकारणले संविधान पुनरावलोकनको पूर्व सन्ध्यामा अवधिको हिसाबले 10 वर्षको हिसाबले भएको हुनाले यसमा ओपन हुनुपर्छ, यसमा रिजिड हुनुहुन्न। संविधान जारी हुँदै गर्दा हाम्रो सभापति, तत्कालीन सभापति सुशील कोइरालाले पनि भन्नुभएको थियो कि यो ढुङ्गाका अक्षरले लेखिएको संविधान होइन, यो समय सापेक्ष परिवर्तन हुँदै जान्छ भन्नुभएको थियो। त्यसो हो भने हामी ओपन किन नहुने, नेपाली काङ्ग्रेस किन रिजिड हुने? 72मा जे जारी भएको थियो त्यसैमा अडिएर बसौँ भनेर कहीँनिर असफलता छ, अप्ठ्यारो छ, अव्यवहारिक त्यस्ता प्रबन्धहरू छन् भने त्यसमा किन नबदल्ने भन्नेमा छलफल चलाउने, ओपन हुने कुरा मात्रै हो। हामी यसमा कन्टेन्टमा प्रवेश गरेका छैनौँ, विषयवस्तुमा प्रवेश गरेका छैनौँ। यो विषय परिवर्तन हुनुपर्छ भन्ने होइन कि विषयहरू परिवर्तन हुन सक्छन् भन्ने कुराको एउटा ओपननेस चाहिँ पार्टीले खुला हुनुपर्छ। संविधान संशोधनकै विषयमा, पार्टीका आफ्ना विधान संशोधनका विषयमा ओपन हुनुपर्छ। त्यो ओपन हुँदै गर्दा मात्रै व्यवस्था परिवर्तित हुन्छ, हाम्रो पद्धति चाहिँ परिष्कृत हुन्छ भन्ने मान्यताका आधारमा सैद्धान्तिक छलफलहरू मात्रै प्रारम्भ भएको देख्छु मैले पार्टीभित्र।
मान्यज्यू, एउटा सभापतिज्यूसँग केपि ओलीले के भन्नुभयो भने तपाईँहरूको पार्टीभित्र मिलाउनुहोस्, पार्टीभित्र तपाईँहरूको पनि त कोही सरकारमा जानुपर्छ भन्दा कोही सरकारमा जानुहुन्न, बाहिरै बस्नुपर्छ है भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको पार्टीभित्र मिलाउनुहोस् भएर त्यसपछि अनि थप फर्दर अगाडि बढाउँ भनेर प्रस्ताव राख्नु भएछ। भनेको तपाईँहरूको चाहिँ किन एक धारणा चाहिँ किन चाहिँ समान हुन नसकेको पार्टीभित्रै?
नेपाली काङ्ग्रेसमा कुनै पनि विषयमा मतभेदहरू हुन्छन्, वाद विवाद हुन्छ, कुनै पनि विषयको सकारात्मक र नकारात्मक परिणामको चर्चा हुने गर्छ। अन्ततोगत्वा पार्टीले निर्णय गरेपछि, पार्टी एउटा निष्कर्षमा पुगेपछि नेपाली काङ्ग्रेस पार्टीलाई एक बनाएर लिएर जाने जिम्मा हाम्रो हो। त्यो उहाँले भने पनि हामी एक बनाउँछौँ, उहाँले नभने पनि एक बनाउँछौँ। जस्तो चाहिँ अहिले पछिल्लो दिनमा प्रचण्डले नेकपा एमालेलाई साथमा लिएर सरकार बनाउनु भएको छ, त्यसको नेतृत्व गर्नुभएको छ, त्यसमा हामी एउटा धारणा छ। कतिपय ऐन कानुनहरू आउने सन्दर्भमा पार्टीभित्र एक धारणा छ र गठबन्धनका विषयमा पनि यो अदल बदलका विषयमा पनि हाम्रो एक धारणा छ। धारणा के हो भने मैले अघि नै भने, हामी झिनो सत्ता स्वार्थका लागि होइन, यदि हाम्रो पद्धतिलाई, हाम्रो व्यवस्थालाई यसलाई एउटा ठिक ढङ्गले चलाउने, यसलाई जनताका लागि, नागरिकहरूका लागि यो ठिक व्यवस्था रहेछ भनेर प्रमाणित गर्ने उद्देश्यका लागि, यो संविधानलाई अझ औचित्यपूर्ण, यो व्यवस्थालाई अझ औचित्यपूर्ण साबित गर्नका लागि पार्टीभित्र एकमत छ। त्यस्तो कुनै मतभेदहरू, फरक फरक धारणा, पार्टीका दुईटा लाइनका कारणले देशको राजनीतिलाई चाहिँ प्रभाव पार्ने, देशको राजनीतिलाई असर गर्ने त्यो अवस्था मैले देख्दिनँ।
रास्वपा फुट्दैन, अत्यन्त एकजुट छ, त्यस्तो कतै पनि शङ्का गर्नुपर्ने छैन। मूलत प्रतिवेदन हामी कसैले पढेको छैन। अब तपाईँहरूलाई पनि थाहा छ, मिडियामा केही बाइट्सहरू आएका छन्, तर प्रतिवेदन प्रस्तुत हुँदैछ। पर्सि बैठक, बुधबारको बैठकमा, रास्वपाको केन्द्रीय समितिको बैठकमा महामन्त्रीले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ त्यो प्रतिवेदनमा के छ भन्ने कुरा। त्यसपछि हामी अत्यन्त गहन छलफल गर्दैछौँ। एक लोकतान्त्रिक पार्टीको विधि पद्धति नै त्यही नै हो।
मान्यज्यू, यो बुधबारको बैठकपछि रास्वपा फुट्छ कि फुट्छ कि भन्ने जुन आम जुन आशंका जन्मिएको थियो त्यो मेटिन्छ त्यो बैठकले?
मेटिन्छ। आजसम्म पनि जे त्यो केही विचारहरू बाहिर मिडियामा आएको बाइट्सहरूले नै पार्टी फुट्ने भन्ने हुँदैन। महामन्त्रीज्यूले केही कुराहरू मैले ल्याएको छु भनेर मात्रै मिडियामा बोल्नु भएको छ। प्रतिवेदनमाथि त हामीले छलफलै गरेका छैनौँ। त्यो आधारमा कतै पनि फुट्ने, कतै त्यस्तो केही पनि द्वन्द्व छैन आजको दिनमा।
मान्यज्यू, यहाँले चाहिँ कसरी लिनुभएको छ उहाँको प्रतिवेदन, ठ्याक्कै कसरी लिनुभएको छ?
मैले भनिहालेँ, मैले प्रतिवेदन पढ्न पाएको छैन। अब म चाहिँ फेरि त्यो तथ्यमा नगइकन बाहिर धेरै बोलिहाल्नु भन्ने लाग्दैन। पहिला प्रतिवेदन पढौँ, त्यसपछि म आफ्नो विचार राख्छु।
जस्तो अबको बैठक चाहिँ लाइभ गर्ने भनेर प्रस्ताव गर्नुभएको छ अरे महामन्त्रीज्यूले, यसमा चाहिँ पार्टीको आधिकारिक धारणा आइसकेको छैन भन्ने बाहिर सुनिरहेछौँ, के छ भित्र छलफल भइरहेछ कि छैन यो विषयमा चाहिँ?
यसमा अब शीर्ष नेताहरूको तहमा अथवा पदाधिकारी तहमा केही छलफल भइरहेको हुनसक्छ। म अहिले यति बेला चाहिँ जानकार छैन। हुन्छ हुँदैन भन्ने कुरामा पनि केही अब हामी बिच चाहिँ त्यो सामाजिक सञ्जालहरूको माध्यमबाट केही केही छलफलहरू भइराखेको छ नि त, निर्णय चाहिँ नभइसकेको अवस्था हो।
मान्यज्यू, अहिले छ नि शीर्ष नेताहरूबिच चाहिँ छलफल चलिरहेछ, यसले के निम्त्याउनु भने फेरि सत्ता समेर बदल्न खोज्या हो कि के हो भन्ने खालको चाहिँ आशंकाहरू जन्मिन थाल्यो क्या। रास्वपाले यसलाई कसरी निहालिरहेछ?
हामी अब आजसम्म हामीसँग उपलब्ध तथ्यहरूले सरकार परिवर्तन भइहाल्छ भन्ने सूचना हामीसँग छैन। बाहिर अत्यन्त मिडियामा हिजोदेखि एकदमै भइहाल्न लाग्यो कि भन्ने कुराहरू आइराखेका छन्। हामीले एकदम त्यसलाई गहनतापूर्वक निहालिराखेका छौँ। हिजोसम्म, अब अहिले बिहानसम्मको तथ्यहरूले सरकार परिवर्तन भइहाल्छ भन्ने केही स्पष्ट आइसकेको चाहिँ छैन।